निष्पक्ष रूपले मेरिटोक्रेसीमा व्यक्तिगत क्षमताको आधारमा मान्छेलाई ठाउँमा राख्ने नराख्ने त्यो अभ्यासमा छौँ, तपाईँले गलत बुझ्नु भएको छ भनेर मलाई उहाँले जवाब फर्काउनु भएको थियो। तर चैत्र 7 गते त्यो भन्नुभयो, त्यसको 10 दिन नबित्दै, एक हप्ता नबित्दै उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो होइन। अहिले हेर्नुहोस्, कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा होइन। अर्को कुरा उहाँले गलत गरेको के के हो होइन, जस्तै आजै छापामा आयो कि उहाँले चाहिँ बक्यौता नउठाएको कारण भनेर, जबकि बक्यौता नउठाऊ है, अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभयो यहीँ आएर।
संस्कार
अनि अहिले आएर चाहिँ उहाँलाई बर्खास्तीमा बक्यौता उठाएन भनेर कसरी कारण देखाउन मिल्छ? सो यो सबै चिज अब धेरै फेरि यस्तोमा गइरहनु परेन। एउटा कुरा के हो भने हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के हो भने सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ।
बर्खास्त
तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन, एउटा कुरा। अर्को कुरा, उज्यालो नेपालको एकजना अभियन्ता, जिम्मेवार कर्मचारी होइन, नायक नै हो उहाँ।
नायक नै भन्ने गरिन्छ।
अब त्यसपछि अर्को कुरा, देशमा अहिले आश गर्ने, अलि विश्वास गर्ने, अलि यो देशमा मेरो भविष्य छ है भनेर एक किसिमको आशा रहेको यो दुई चारजना मान्छे मात्र हाम्रो समाजमा बाँकी रहेछ। त्यो मान्छेलाई भनी होइन 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले, अनि हामी चुप लाएर बस्ने त्यो कुरा हो। त्यसैले गर्दा प्रक्रियागत रूपमा सरकारले यो गर्न पाउँदैन भनेर होइन, गरेको चाहिँ किन भनेर प्रश्न सोधेको हो।
जे स्पष्टीकरण दिइरहेछ सरकारले त्यसमा चित्त बुझाइ छैन तपाईँहरूको।
छैन नि,
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उहाँले पैसा उठाउन चाहनु भएन, सरकारलाई उल्टो अप्ठ्यारोमा पार्न खोज्नुभयो भन्ने सरकारको गुनासो छ क्या खासमा।
10वटा कारणहरू त्योभन्दा नि उठाउनु भएन भन्ने हो, निर्देशन पालना भएन भन्ने हो।
होइन। हेर्नुहोस्, एउटा कुरा सार्वजनिक लेखा समितिमा पनि छु म, जहाँ यसको बारेमा लगभग 5-7 वटा बैठक भएको थियो र यो कुरामा सरकारले कम्तीमा मेरो अगाडि चाहिँ झुटो नबोले हुन्छ होइन, किनकि
हो।
अख्तियारको जिम्मा नै लगाउन खोजेको थिएन त्यहाँ।
त्यो प्रक्रियामा त म आफै आबद्ध छु, मैले अध्ययन गरेको छु, मैले त्यो बारेमा बहस गरेको छु होइन, तर्क गरेको छु र मैले उठाउनु पर्छ भनेर भनेको छु, जसमा कुलमानजीको समर्थनमा हामीहरू उभिएको थियौँ। तर त्यो बेलादेखि नै, यो मैले कहिलेको कुरा गरिरहेको छु भने श्रावण 18 गतेको बैठकको दिन, जुन दिन बैठक 11 बजे सुरु भयो, बैठक 7 बजे साँझसम्म भयो, त्यो बैठकमा निष्कर्ष कुनै पुगेन। श्रावण 18 गतेको दिन त्यो बैठकमा नै सत्तापक्षले, सत्तापक्षभन्दा पनि प्रधानमन्त्रीज्यूको पार्टीले त्यो बैठकबाट नै कुलमानलाई निष्कासनको निर्देशन दिने, सुझाव सिफारिस दिने भनेर आशय थियो, जसमा नेपाली कङ्ग्रेसले साथ नदिएको कारणले माननीय अर्जुन नरसिंह केसीजी लगायत सबैजना विपक्षमा उभिदिनु भयो। जुन प्रधानमन्त्रीको पार्टीको आशयको समर्थनमा उहाँहरू उभिनु भएन, त्यो कारणले गर्दा उहाँहरूले फिर्ता लिनुभयो। त्यो बेला त म स्वयं 8 घन्टा लामो बैठकमा बसेको छु, तर्क गरेको छु। त्यसैले आज आएर उहाँहरूले यो कुरा गर्दै गर्दा होइन, यो कुरामा उहाँहरूभन्दा धेरै म संलग्न भएको छु।
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन,
मैले हिजो सार्वजनिक लेखा समितिको बैठकमा यही प्रश्न सोधेको छु सभापतिजीलाई कि तपाईँहरूको दुईवटा मुद्दा थियो होइन, हामी भन्थ्यौँ पैसा उठाउँ, तपाईँ भन्नुहुन्थ्यो कुलमान लखट्यौँ, अब लखटिहाल्नु भयो होइन, अब त पैसा उठाउनुहोस्, अब त्यो मुद्दा कहाँ जान्छ भनेर हामीले भनेको थियौँ होइन।
एउटा त सकिसक्यो।
त्यो कुरामा चाहिँ अब हाम्रो प्रश्न हिजोदेखि नै हामीले सोधिसक्यौँ। त्यो प्रश्न
तपाईँहरूलाई चाहिँ के लागिरहेछ कि अब पैसा उठ्छ कि उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा?
कहिलेसम्म हुन्छ अवरोध कहिलेसम्म हुन्छ?
पैसा नउठाएसम्म त कहाँ छोड्छौँ हामी।